नमस्कार, यो विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे। यतिखेर तपाईँ विभिन्न मिडिया हेर्दै हुनुहुन्छ र आज हामी तपाईसँग एउटा विषयवस्तुमाथि कुराकानी गर्दैछौँ अथवा देखाउँदैछौँ। खास गरी पछिल्लो समय एकजना कलाकार चर्चित हुनुहुन्छ भनौँ, भद्रगोलबाट कलाकारिता क्षेत्रमा चर्चामा रहनुभएकी कलाकार हुनुहुन्छ। उहाँको उपनाम चाहिँ मुन्नी हो, तर उहाँको नाम हो प्रियाना आचार्य। आज हामी उहाँको घरमा आएका छौँ र खास गरी उहाँको बुवा र उहाँसँग पनि हामीले कुराकानी गर्दैछौँ। बुवा हुनुहुन्छ पुष्प आचार्य र उहाँको अलिकति ब्याकग्राउन्डलाई मैले जोड्नु नै पर्ने हुन्छ। खास गरी उहाँ कलाकारिता क्षेत्रमा नै लाग्नुभएको निकै लामो समय भइसकेको छ। अहिलेसम्म 70-80 वटा फिल्ममा त उहाँले खेलिसक्नु भएको छ र अझ विशेष गरी शिव रेग्मी जो निर्देशक हुनुहुन्छ, निकै चर्चित स्वर्गीय शिव रेग्मीका फिल्ममा त उहाँ कहिले पनि छुट्नुहुन्थेन। त्यस्तै गरी उहाँ नाटक लेख्नुहुन्छ, फिल्मको स्क्रिप्ट गर्नुहुन्छ, उहाँमा धेरै खुबी छ, यो कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ। त्यस्तै गरी उहाँले नाटकमा पनि अभिनय गर्नुहुन्छ, नाटक लेख्नुहुन्छ पनि र खास गरी उहाँका धेरै पुस्तकहरू पनि बजारमा आएका छन्। पुष्प आचार्य, पहिलो म कुराकानी गर्न गइरहेको छु। पुष्पजी, स्वागत छ तपाईँलाई हाम्रो विशेष कार्यक्रममा।
धन्यवाद, नमस्कार सबैलाई।
तपाईँको आफ्नै नामको परिचय नै काफी छ, तर मैले यहाँनिर अहिले तपाईँको छोरी जो कलाकारिता क्षेत्रमा अहिले पछिल्लो समय निकै चर्चित हुनुहुन्छ, त्यो हिसाबले पनि जोडेँ। कस्तो लागिराखेको छ तपाईँलाई आफ्नो छोरी अहिले कलाकारिताको क्षेत्रमा आइराख्दा र यसरी चर्चित बनिराख्दाखेरि चाहिँ?
यो मेरो एउटा उत्तराधिकारी भनौँ न, आफ्नो यो मेरो चारवटा सन्तानमा यो छोरीको चाहिँ अलिकति बढी मैले बच्चैदेखि, अनि मैले प्रियङ्कालाई अर्को छोरीलाई पनि उसलाई पनि बच्चैबाट मैले त्यो मैना भन्ने नाटकदेखि नै, अझ ठुलो छोरीलाई त मैले 6 महिनाबाट खेलाएको थिएँ। त्यो कला मन्दिरमा ऊ जन्मेको 6 महिनापछि नै मैले एउटा नाटक देखाएको थिएँ त्यहाँ, त्यो बाल कलाकार त्यसरी गरेँ। ऊ चाहिँ 6 वर्षको हुँदाखेरि मैले मैना भन्ने नाटकमा उसलाई त्यहाँ इन्ट्री गराएँ। बाल कलाकार चाहिएको, अरूको बच्चाहरू टाढा लिन जानु पऱ्यो, 6-7वटा चाहिने, त्यसमध्येमा दुईवटा आफ्नो भयो भने त्यो पर डे हामीले त्यतिखेर 6 महिनासम्म देखाएको थियौँ त्यो नाटक कला नारायणी कला मन्दिरमा। र त्यो सालमा हामीले क्षेत्रीय नाटक महोत्सव, हरिहर शर्मा सर हुनुहुन्थ्यो नाचघरको जिएम, अनि सरको म चेलो पनि भएको कारणले ल पुष्प तिमीले त्यहाँ लोकल उ गर, म्यानेजमेन्ट गर, मैले यहाँ नाचघर भत्काएको थिएँ त्यतिखेर नयाँ बनाउनको लागि भनेर हरिहर सर लिएर मैले त्यो गरेर त्यो सालको ऊ चाहिँ नाटक महोत्सव चाहिँ हामीले नारायणी कला मन्दिरमा गरेका थियौँ। त्यो नाटकमा उसले, उसको दिदीले, अरू अब यहाँ प्रेम श्रेष्ठदेखि लिएर धेरै साथीहरू हुनुहुन्थ्यो यहाँ, सिङ्गो नारायणी कला मन्दिर लागेर हामी गरेर गऱ्यौँ। त्यसपछि मैले त्यो समयान्तर भन्ने नाटक गुरुकुलमा यो नेसनल फेस्टिभल भएको थियो ड्रामाको, अनि सुनिल सरले ल पुष्प एउटा नाटक लिएर आऊ नारायणी कला मन्दिरबाट भनेर मैले त्यो नाटक लिएर गएको थिएँ। राम्रो चलेको थियो, सबैले मन पराउनु भयो त्यतिखेर। त्यसबाहेक उसलाई खेलाएको मैले नाचघरको अन्तिम लास भन्ने त्यहाँ पनि फेस्टिभल भएको थियो। त्यो गरेपछि अब उनीहरू त्यसमा पनि खेलायो। लगभग मसँगै हिँड्दाखेरि गीत गाउने, एक्टिङ गर्ने, घरमा डान्स सान्स गर्ने। उसको चाहिँ के थियो भने त्यो बच्चामा पनि मैले त्यो खुट्टाको चुड्काको, अब म कल्चरल उसमा नाच्ने नि त, तामाङ सेलो चुड्का भयो, झ्याउरे भयो, अब यो घाटुदेखि लिएर डेउडा सबै, अब धमार, अब यो नेवारी अनि चरियाहरू सबै नृत्यको हामीले अब चरण सरले हामीलाई सिकाउनुहुन्थ्यो। अब हामीले सिकेको कुरो त्यो किसिमको यो हुन्छ है कल्चरल स्टेप्सहरू, यिनीहरूलाई मैले त्यो बच्चैबाट आफूले प्र्याक्टिस गर्दाखेरि ऊ सानो हुँदाखेरि म त अलिकति यङ नै थिएँ, अनि उसलाई पनि त्यो बच्चैबाट त्यो रुचि पस्यो मैले गरिराख्ने उ गर्दाखेरि। मैले त्यो सानैबाट डान्सको स्टेपहरू पनि सिकाएको हुनाले, अभिनय पनि सिकाएको हुँदा र अहिलेसम्म। त्यसपछि मैले फेरि म 50 सालदेखि नै मुभीमा नि काम गरेँ। म 50 सालमा एउटा विपना थापाको र मेरो मेरी प्रियसी भन्ने म र विपना थापाको एउटा फिल्म थियो, त्यसमा मैले डेब्यू गरे हो हिरोको रूपमा चाहिँ 50 सालमै। त्यसपछि मैले त्यो फिल्मको सुटिङको बेलामा मेरो खुट्टा भाँचियो र म 2-3 वर्ष ब्याक भएँ, म त्यो बेड रेस्टमा परेँ। त्यसपछि नि मैले फेरि उठेर डान्स सिक्ने, एक्टिङ गर्ने, ड्रामाहरू मैले त्यसपछि ड्रामा आफै लेखेर बद्रीकृष्ण श्रेष्ठको सरको नाटक गरेको थिएँ पहिला, अनि पछि चाहिँ आफैले नाटकहरू लेख्दै नाटक फर्स्ट 50 सालको फेस्टिभलमा यहाँ चितवनमा भएकोमा उत्कृष्ट नायक, निर्देशक, नाटक फर्स्ट, अनि उत्कृष्ट चरित्र अभिनेता, अभिनेत्री र सान्त्वना 6वटा पुरस्कार पाएँ मैले त्यो सालको चाहिँ। त्यसपछि मलाई अलिकति हौसला पनि बढ्यो। अनि त्यसपछि म रेगुलर त्यो नाटक लेख्ने, निर्देशन गर्ने, कला मन्दिरमा त त्यसपछि म काठमाडौँ प्लस कला मन्दिर त्यसरी रेगुलर अब त्यो 47 सालतिर 46-47 सालबाट सुरु गरेँ, अब 30 वर्ष भइसकेछ। अब 50 सालमा म हिरो भएको थिएँ। त्यसपछि शिवदाई र म नै, शिवदाईले त्यहाँ नाटक गर्नुहुन्थ्यो पहिला, दाई फेरि चलचित्रमा पिकअप लिइसकेपछि दाइले अब तैँले गर्नुपर्छ यहाँ, तँ हो मेरो उत्तराधिकारी। रानी कला मन्दिरको पहिला रिद्धि सरले गर्नुहुन्थ्यो, त्यसपछि शिव रेग्मी आउनुभयो, त्यसपछि अहिलेसम्म मैले धानेर बसेको छु। यो साल पोहोर त एउटा नाटक महोत्सव गरेको थिएँ कला मन्दिरमा, त्यो उसबाट भएको छैन। अहिले म चलचित्रमा पनि अलिकति बढी नै व्यस्त भएँ। त्यसपछि चलचित्रमा खेल्ने प्लस गर्ने गर्दा गर्दै अब स्क्रिप्ट लेख्न पनि थालियो, फिल्मको नाटकको लेख्दा लेख्दै गीतहरू लेख्ने, त्यो हुँदा हुँदै अब छोरी विदेश पनि गयो फेरि बिचमा, ऊ 5-6 क्लासबाटै लन्डनतिर पढ्न थाल्यो। अनि उसको 1 2 2 3 वर्षपछि आउँदाखेरि त्यो डिक्सनहरू क्लियर नहुने नेपाली चाहिँ, अनि मलाई अलिक तनाव हुन्थ्यो। अनि त्यो नेपालीमा अलिकति बढी प्र्याक्टिस गर है छोरो। अनि मलाई के लाग्यो भने अब म अलि जहाँ मैले यो एक्टिङ सिकाउने कामतिर चाहिँ म लागिनँ। म जस्तो मैले जति सिकेँ त्यो कुरो म अलिकति टाढा पनि पऱ्यो नारायणघाटबाट, अनि क्लास जाने, अब म त्यो कन्टिन्यू एउटा ड्युटी जस्तोमा चाहिँ म कहिले पनि फिट हुन्न, किन म कुन बेला सुत्छु कुन बेला उठ्छु त्यो उनै हुँदैन। त्यही भएर म ठ्याक्कै टाइममा गएर सिकाउने उ गर्ने त्यो जागिर खाने जस्तो काममा म कहिले पनि लागिनँ। आफ्नो मान्छेको आफ्नो तौर तरिकाले बाँच्ने भएको हुनाले। त्यसपछि मैले सुनिल सर बाटामा सुनिल सरलाई ल छोरो सर मेरो छोरीलाई तपाईँले एक्टिङको क्लासमा जोइन गराउनु पऱ्यो, ल लिएर आउनु पुष्प भन्नुभयो। अनि त्यसपछि मैले त्यो ज्ञ पछि गुरुकुल बन्द भइसकेपछि अहिले त्यो ज्ञमा गर्नु थियो, ल र त्यहाँ 9 महिना जति त्यहाँ गराएँ। अनि त्यसपछि अब मण्डलातिर पनि हाम्रो राजन खतिवडा भाइलाई पनि फोन गरेर ल भाइ मेरो छोरीलाई मैले त्यहाँ उ गरेको छु, राम्रो गर। अनि छोरीलाई मैले अझ उसको भोकल पनि राम्रो, यो सिनेमाको डान्सको भन्दा अलिकति भोकलमा सजिलो बने, त्यो करियर बनाउन सजिलो हुन्छ नि त। तिमीले अलिकति फोकस त्यसलाई पनि गर है। हामी जिन्दगीभरि एक्टिङ गऱ्यौँ, डान्स गऱ्यौँ, त्यसले अलिकति त्यो मान्छे पछाडिको पछाडि पार्न पनि सक्छ, हाइलाइट नहुन पनि सक्छ। एउटा गीत हिट भयो भने त सजिलो पनि त भयो नि त। मिडियाले एउटा सानो एउटा गीत मात्रै हिट भयो भने त संसारभरि हामी यत्रो वर्ष किताब लेख्यौँ, चलचित्र लेख्यौँ, तैपनि त गाह्रो छ नि हामीलाई बाँच्न। भनेपछि त यिनीहरूलाई अलिकति सजिलो बाटो पनि यो पनि हो है। अनि मेरो आग्रह जोड्ने पनि त्यो गीत भनेको कुरो चाहिँ त्यस्तो 30 वर्षपछि पनि सम्झिन्छ। अब शिव रेग्मी दाइ अब बित्नुभयो, अहिले मान्छेले गाह्रो छ सम्झिन, तर एउटा गायकको एउटा मात्रै गीत हिट भएको गायकको पनि लामो समयसम्म जान सक्छ त्यसको त्यो त्यस्तो अलिकति पावर के छ त्यसमा। अनि मैले सोचेँ तिम्रो भोकल पनि भएको कारणले यो गर भने मैले त्यो डान्समा, एक्टिङमा प्लस त्यो थिएटर आर्टिस्टलाई त त्यो फिजिकल फिटनेसदेखि लिएर भोकल प्र्याक्टिस त्यतिकै चाहिन्छ, फ्लेक्सिबिलिटी त्यतिकै चाहिन्छ। एक्टिङको त त्यहाँभित्रका विषयवस्तु र जीवनलाई बुझ्नु, जीवन जगतलाई नबुझिकन एक्टर बनिँदै बनिँदैन। गरिबीसँग लड्न सक्नुपर्छ, अनि त्यो ब्रिलियन्ट पनि हुनुपऱ्यो, अब जीवनका सबै पाटाहरूको काम सिक्नुपर्छ। गरिब कसरी बाँच्छ, ठिक्कको मान्छे कसरी बाँच्छ, धनी कसरी बाँच्छ, त्यो सब एकदम रौँ रौँमा गएर तपाईँ जीवन बाँच्न सकियो भने एक्टर हुने हो। नत्र भने एउटा हुने खानेको छोरो आएर ढ्याक्क पैसा हाल्दै हिरो बन्ने, एक्टर बन्ने, त्यसैले पनि मार खाछ कति। नेपालमा त समस्या त्यहाँनिर छ। विदेश जाने, पैसा कमाउने, ल्याएर फिल्म बनाउने, त्यो त्यसरी आएका प्रड्युसरले डुबाउँछ, त्यसरी आएका एक्टरले डुबाउँछन्, त्यसरी आएका डिरेक्टरले डुबाउँछन्। जीवन जगतलाई नबुझिकन काम यसको त्यसको व्यापार पनि बिग्रिन्छ फेरि। त्यो भएर छोरीलाई यो सबै पाटाहरू बुझ्नुपर्छ। अनि यहाँ चेलीबेटी एक्सप्लोइट पनि हुनसक्छ, केटाहरू मान्छे त एक्सप्लोइट हुन्छ भने चेलीबेटी एक्सप्लोइट हुन्छ नै, कति कति समस्या हुन्छ। मैले 10 ठाउँमा बुझाइराखेको हुन्छु, यसरी यसरी चल्नुपर्छ। हामी त 30 वर्ष भयो त यहाँ इन्डस्ट्रीको त राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठदेखि लिएर अहिलेको जुनियर पल्साहरू सब मैले काम गरिसकेँ, सबैलाई काम गराइसकेका छौँ नि त हामीले त। अब त्यो हिसाबले पनि मैले त्यो सबै आफ्ना अनुभवहरू सेयर गर्दै अब काममा चाहिँ फेरि ननस्टप लाग्नुपर्छ, त्यो आफू पूजा गर्नुपर्छ त्यसलाई, यसले हुन्छ यही गर्छु भनेर लागेपछि जीवनमा कति सुख दुःखहरू आइपर्दै जान्छ, तिनीहरूलाई झेल्दै जानुपर्छ भनेर मैले अब त्यो बच्चैबाट त्यो गर्दा गर्दै अहिले नाटक खेल्दा खेल्दै सबै गर्दा गर्दै अहिले त्यो भद्रगोलमा मैले पनि त्यो भद्रगोल भन्ने सिरियल हेरेको थिइनँ। अनि मलाई रामबाबु रेग्मीले दाइ नानीलाई पठाउनु पऱ्यो, अब मेरो पनि भाइ ऊ पनि त्यो उसको नाटकमा खेल्दैछ भनेपछि ल दाइ राम्रो गर्दो रहेछ नानीले, मलाई एकदमै राम्रो लाग्यो भन्यो। त्यो विकास भर्सेस निकासमा सल्लाह भयो, अब तिमी भाठा रहेछ राम्रो गर है रामबाबु भने। अनि पछि उसलाई पठाइदिउँ दाइ, भद्रगोलको अलिकति राम्रै छ, केही पनि हुँदैन भने पठाइदिएको, राम्रो भयो। अब भद्रगोलको सबै टिमलाई पनि म अब त्यो मनैदेखि धन्यवाद, किन मेरो छोरीले त्यहाँबाट अलिकति हाइप लियो नि त।
त्यो भाइहरूलाई
कसैलाई चिनिनुको लागि पनि केही न केही प्रवेश बिन्दु चाहिन्छ, त्यसमा चाहिँ एउटा लक्की पनि भनौँ, धेरै खेलिसकेपछि चर्चित हुनु र एक दुई भागमै चर्चित हुनु चाहिँ निकै फरक पनि हुँदो रहेछ होइन। जस्तो कि भनौँ न अब नानुलाई तपाईँले अहिले खास गरी हास्य श्रृङ्खला भएको कारणले गर्दाखेरि हास्य कलाकारको रूपमा पनि लिइरहेका छन्, तर धेरै प्रतिभाहरू हामीले अहिले म्युजिक भिडियो पनि खेलिराख्नु भएको छ, गाउनुहुन्छ पनि होइन, नाच्नुहुन्छ पनि, धेरै प्रतिभा छ उहाँमा। के देख्नुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ तपाईँको छोरीमा चाहिँ के छ अझ तपाईँले अझ ब्रिफिङ गर्दाखेरि चाहिँ?
अनि उसलाई एक्टिङतिर बढी नै रुचि हो। अब सिङ्गिङ पनि राम्रो छ, डान्स पनि, यो तिनवटा कुरोलाई बच्चैबाट लिएर आएको हुनाले उसले त्यो सबैलाई म्याच्योर्ड बनाउँदैछ अहिले। त्यो सबैमा ऊ राम्रो राम्रो काम गर्न सक्छ। त्यही भएर अझ मैले त्यो डान्सको पनि क्लासिकल फर्महरू सिकिसकेपछि अरूलाई पनि त्यो क्लासिकलले अलिकति तपाईँको बडीलाई बडी कन्ट्रोल प्रत्येक चाहिन्छ, एक्सप्रेसनदेखि लिएर स्टेप्सहरूदेखि लिएर अनि त्यो टाइमिङदेखि लिएर सबै कुरो त्यसले काम गर्छ। अब अहिलेको यो कन्टेम्पोरेरी मोडर्नहरू त गरि नै हाल्छ, त्यसमा पनि अलिकति फोकस गर, किनभने क्लासिकल सिङ्गिङलाई पनि फोकस गर्नुपर्छ। त्यसले सबै रिलेटेड हो यो। तपाईँ राम्रोसँग डान्स त्यो क्लासिकलहरू गर्न सक्नुभयो भने त्यसले एक्टिङलाई पनि एकदमै टाइमिङ उसमा राख्छ। त्यो मान्छे कहाँ कति त्यो डायलग बोल्ने पनि एउटा टाइमिङ हो, म्युजिकको एउटा टाइमिङ हुन्छ, सबैको एउटा बिटिङ टाइमिङहरू आफ्नो ठाउँमा त्यो सबै बुझ्छ मान्छे। त्यो रगतले बुझ्यो भने बल्ल त्यो अगाडि बढ्न सकिने हो, त्यसलाई बुझिन्छ बल्ल। त्यही भएर सिक्ने काम चाहिँ कहिले पनि त्यत्तिकै अगाडि बढ्नु हुँदैन। सिक्ने कामलाई जहिलेसुकै बुढो हुने बेलासम्म सिकिन्छ, सिक्न सक्छ मान्छेले। त्यो हिसाबले मैले उसलाई अब त्यो अहिले त्यो जस्तो के हुन्छ भने एसएलसीसम्म सबै विषय पढ्नुपर्छ, प्लस टूसम्म पनि ऊ त्यसपछि गएपछि मान्छेले त्यो फ्याकल्टी चेन्ज गर्छ नि, उसको त्यो फ्याकल्टी चेन्ज गर्ने बेला अचम्म आइसकेको छैन होला जस्तो लाग्छ मलाई, अहिले सानै छ नि त।
पक्कै पनि। जस्तो कि भनौँ अब जुन हिसाबले चाहिँ बहिनी चाहिँ कलाकारिता क्षेत्रमा आइराख्नु भएको छ, तपाईँले सानैदेखि चाहिँ किन कलाकारिता क्षेत्रमा चाहिँ छोरीलाई चाहिँ लाग्नको लागि उत्प्रेरित गर्नुभयो त?
तर कस्तो आफूले लागेको उसमा म अरू फ्याकल्टीमै लागिनँ, म आफै लागिनँ, केही पनि जागिर खान लागिनँ, केही पनि लागिनँ, म दिनरात त्यसैमा हिँड्थेँ। भनेपछि यिनीहरूलाई त्यो कहिले रिहर्सलमा लिएर गयो, कहिले सुटिङमा लिएर गयो, त्यो माहौल क्रिएट उनीहरूले आफैले बुझ्दै त्यो त्यही जीवनमा बाँच्यो भने उनीहरूले त्यो त्यही ग्रहण गर्दै जान्छ। मेरो जीवन त्यो बुवा आमाको त्यो जीवन त ग्रहण गर्छ नि त बच्चाले, त त्यही ग्रहण गरेको हो। अब म डान्सको प्र्याक्टिस गर्दाखेरि उनीहरू पनि सँगसँगै प्र्याक्टिस गर्छ, एक्टिङ गऱ्यो ल बोल त भन्यो, त्यो इन्भाइरोमेन्टले क्रिएट गर्दै जाने हो। त्यसरी नै उनीहरूमा त्यो सरेको हो जस्तो लाग्छ मलाई। त्यो इन्भाइरोमेन्टले नै त्यो मेरो गुणहरू सर्दै गए अनि मैले त्यसमा काम पनि गराउँदै गएँ बच्चैबाट, त्यसरी नै अगाडि बढेको हो। र ऊभित्र त्यो बिउ रोपियो अनि उसलाई त्यो उसको एकदम पढाइ राम्रो हो, फिजिक्समा पनि राम्रो थियो। लन्डनमै पढ्दाखेरि पनि मैले त्यो साइन्स नै पढेर डक्टर, त्यो डक्टरै भए पनि छोरो एक्टर बन्न सकिन्छ है। मैले एन्टन चेखवको उदाहरण दिन्थेँ। अब हामीले एन्टन चेखवका नाटकको चेरी अर्चर्ड थुप्रै गऱ्यौँ नि त। त्यो हिसाबले पनि त्यो ह्युमन डक्टर भए पनि मान्छे राइटर बन्छ, एक्टर बन्न सक्छ। कोही कोही त्यो साह्रै व्यस्त हुने चाहिँ सक्दैनन्, तर त्यो सम्भावना हुन्छ छोरो। तिमी किन बच्चैदेखि काम गरिरहेको छौ यतापट्टि, तिमीले अर्को फ्याकल्टी त्यो मेडिसिनतिर अथवा इन्जिनियरिङतिर केही गर्न सक्ने छ नि तिमीमा भने अब मलाई भएन बाबा, लन्डन त हुँदै भएन बाबा, म एक मिनट पनि जब उसले अलिअलि सानोमा त त्यो रहरै रहरले बस्यो, अब उसले अब जब अलिअलि उसलाई त्यो हिट हुन थाल्यो, उसले कुरो बुझ्न थाल्यो, मेरो यो लन्डन मेरो ठाउँ हुँदै होइन भनेपछि मैले त्यो एक वर्ष आएपछि त्यो 3-4 वर्षपछि आएपछि पनि पठाएँ मैले फेरि एक वर्ष, अनि अर्को वर्ष 6-7 महिनामा आइहालेँ। म 2 वर्ष त यहाँ बस्छु बस्छु, त्यहाँ उहाँ पनि गएर क्लासहरूमा जोइन गऱ्यो। त्यो म्युजिक त सानैदेखि त्यहाँ क्लासहरूमा पढ्न पनि पायो। अनि एक्टिङको क्लासहरू चाहिँ हप्तामा एकचोटि 1 घन्टा मात्रै हुन्छ बाबा, हुँदै भएन मलाई। अनि भनेपछि ऊ नै नमान्दैन भनेपछि मैले सुन्ने, अब नेपालमा पनि अब मैले पत्याएको मान्छे पनि हुनुपऱ्यो, राम्रो टिचर पनि मलाई लाग्यो Sunil sir, Anup Baral plus Sunil sir हो। अनुप सरको चाहिँ त्यतिखेर क्लास भएन भनेपछि मैले सुनिल सर बाटामा लगेर भनेको सुनिल सरले मेरो लागि ठुलो गुण लगाउनु भयो भन्छु।
ओके, जस्तो पहिलो पटक तपाईँले छोरीले भनौँ न अभिनय गरेको हेर्नुभयो होला, टेलिभिजनबाट हेर्नुभयो कि युट्युबबाट हेर्नुभयो, केबाट हेर्नुभयो त्यो तपाईँले पनि जोड्नु होला, कस्तो लाग्यो अभिनय हेर्दाखेरि चाहिँ अनि के फिल गर्नुभयो?
मैले त म नाइन भन्नु ल, फर्स्टमा पनि निगरानीमा पनि मैले त्यो सानो त्यो हिरोइनको बच्चाको पार्ट भनौँ न, त्यसमा निगरानीको हिरोइन हाम्रो कस्तो थियौँ, नाइ नभन्नु लमा पनि अब त्यो बच्चा मैले बच्चैबाट उसलाई त काम गराइरहेको छु नि, हेरिरहेको छु कसो काम, अनि उसको त्यो ठ्याक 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 टाइमिङमा गर्थ्यो। अनि मलाई काम पाएपछि चाहिँ गर्छ भने मभित्र एउटा कन्फिडेन्स चाहिँ थियो, किन बच्चैबाट काम गरिरहेको छ, त्यसैमा रुचि छ भने मान्छेले गर्छ। अनि मैले पछि त्यो उसमा आएपछि पहिलो भाग हेरेँ, दोस्रो भाग हेरेँ, दोस्रो भागबाट चाहिँ त्यो पछि युट्युबहरूमा सबैले मन पराइदिनु भएछ। अब त्यो को कहाँ गएर क्लिक हुन्छ भन्ने कुरो थाहा हुँदैन।
तर लागेको थियो छोरीले यस्तो लवजमा पनि अभिनय गर्छिन् भनेर सोच्नु भएको थियो, भनौँ यस्तो पहिला गर्नुभएको थियो कि थिएन, के थियो थाहा भएन, त्यो कुरालाई पनि जोडिदिनुहोस्।
त्यो अब त्यो हाम्रो इन्डियन उसमा चाहिँ टङमा चाहिँ त्यो रामबाबुलाई मैले thanks भन्छु त्यसको लागि चाहिँ। मैले अब राम्रोसँग गर है, अब त्यो तिम्रो पनि छोरी हो भनेको ना, त्यो विकास भर्सेस निकासमा उसले त्यो पहिला अर्कोको लागि बोलाएको थियो अरे, अनि पछि चाहिँ त्यो पनि हुन्छ होला भनेर प्र्याक्टिस गराएर उसले अलिकति मिहिनेत गरे हो नि त रामबाबुले नै। अब ऊ डिरेक्टर, ऊ त्यसको राइटर भइसकेपछि उसको पनि अलिकति उसको जीवनमा त ठुलै महत्त्व भयो नि, रामबाबुको रेग्मीको पनि ठुलै महत्त्व भयो। हाम्रो दिपक आचार्य भाइहरूले उहाँहरूले मेहनत गरिदिनु भएछ, त्यसको लागि भाइहरूलाई पनि मैले हृदयदेखि thanks भन्न चाहन्छु।
हामी अब बहिनीलाई पनि यहाँ राखेर सँगै कुराकानी गर्छौँ, अझ धेरै कुराहरू, अझ रमाइलो पनि होला है त। ल, हामी कुराकानीकै क्रममा छौँ। यतिखेर आइसक्नु भएको छ हाम्रो प्रियना आचार्य, जसलाई हामीले मुन्नी भनेर चिन्छौँ, र उहाँको बुवा पुष्पा आचार्य पनि हामीसँगै हुनुहुन्छ। उहाँसँगैको कुराकानीलाई हामीले जोडिरहेको छौँ। यसै बिचमा छोरी पनि आउनु भएको छ। बुवासँग धेरै कुराहरू गऱ्यौँ हामीले। सानैदेखि नै तपाईँ यो एक्टिङको क्षेत्रमा चाहिँ लागिराख्नु भएको रहेछ, यो कुरा पनि थाहा पायौँ होइन। बुवाले चाहिँ तपाईँमा त्यो खुबी पनि देख्नु भएको रहेछ। के छ तपाईँको यो अहिलेको सफलतालाई चाहिँ तपाईँको बुवा नै प्रेरणाको स्रोत हो भनेर बुझ्न सक्छौँ हामी?
त्यो त एकदमै हो, किनभने मैले कलाकारिता देख्यो भन्नाले देखेको नै बाबाबाट नै हो क्या। कलाकारिता भन्ने एउटा दुनियाँ बाबै थ्रु एक्सप्लोर गर्न पाएँ नि त। अब बाबा नाच्ने, गाउने, एक्टिङ गर्ने, त्यो लेख्ने सबै गर्नुहुन्थ्यो। अनि त्यही भएर मलाई चाहिँ त्यो बच्चैदेखिबाट एकदमै इन्ट्रेस्ट भनौँ न।
बुवाले भन्दै पनि हुनुहुन्थ्यो कि अब तपाईँ बाहिर हुँदा पनि नेपालमै आएर केही गरौँ गरौँ भन्ने किसिमको चाहिँ एउटा धारणामा हुनुहुन्थ्यो भनेर चाहिँ किन त्यस्तो अरू बाहिर जान खोज्छन्, तपाईँ चाहिँ नेपालमा आएर केही गर्न खोज्नु भएको?
होइन, एउटा आफ्नो देशमा गरेर गर्नु र बसेर गर्नु र त्यो बाहिरको देशमा होइन, मैले अब फेरि एउटै ठाउँमा त्यही बाँधिएर बस्नुपर्छ भन्ने छैन। पछि त पछि पछि अझ के हुन्छ थाहा छैन नि त, पछि बाहिर गएर पनि गर्दा हुन्छ। तर मेन आफू कहाँबाट आएको त्यो रुट्स भन्छ नि, त्यो जरा चाहिँ कहाँ हो भनेर त्यो खोज्दा खोज्दा म चाहिँ नेपालमै नै आइपुग्यो भनौँ न। जरा खोज्दा नेपालमै आइपुग्यो।
पुष्पजी, तपाईँले चाहिँ अब छोरीलाई चाहिँ सुझाव दिनु पर्दाखेरि चाहिँ अब अहिले एक्टिङ पनि हेरिराख्नु भएको छ, तपाईँ अब प्रेरणाको स्रोतै हुनुहुन्छ, लामो समय भयो तपाईँ एक्टिङ गरिराख्नु भएको चाहिँ, अब कसरी बढ्नुपर्छ तपाईँको छोरी?
अझै सिक्नुपर्छ नै भन्छु म। त्यो
के चाहिँ कुरा अझै सिक्नुपर्छ, के कुरा सुधार्नुपर्छ, कमेन्ट गर्ने हिसाबले भनिदिनुहोस् न।
अझै त्यो फिजिकल्ली बडी ल्याङ्ग्वेजहरू हुन्छ, कति कुरोहरू एनर्जी लेभलहरू हुन्छ एक्टिङमा, त्यसमा धेरै काम गर्नुपर्छ। यो थिएटरमा काम गर्ने आर्टिस्टहरूले होइन, त्यो पुगेको छैन। त्यो यति जस्तो एक घन्टाको नाटक गर्दाखेरि उसको एक्लै पावर पुग्नुपर्छ। उसले उसको इमोसन, उसको बडी ल्याङ्ग्वेजहरू, उसको एनर्जी लेभलहरू, डायलग डेलिभरीहरू, भोकलहरू, यति धेरै काम गर्नुपर्छ। हाम्रो यहाँ कतिलाई थाहा नै छैन। एकैचोटि सिनेमा आएछ, हाइलाइट भएको छ, त्यो हामीले त तपाईँको एउटा औँलादेखि लिएर एउटा कानदेखि लिएर आँखाको एउटा एउटा पार्टको त्यति धेरै कामहरू हुन्छ गऱ्यो भने। त्यस्ता कामहरू चाहिँ गर्न म अझै पनि काम तिम्रो पुगेको छैन। अब भोकलमा त्यति नै काम गर्नुपर्छ, बडीमा त्यति नै काम गर्नुपर्छ, त्यति अझ यो हाइलाइट हुनु भने एउटा कुरो हो। उसले त्यो सानोबाट जति सिक्यो उसको त्यो कन्फिडेन्स लेभल बढाउनको लागि, उसलाई त्यो फेस गर्नको लागि, उसले समाज बुझ्नको लागि बल्ल यत्रो न छ। अब त्यो अझ जीवन बुझ्न त धेरै पो बाँकी छ त। एउटा पर्फेक्ट मान्छे बन्नु, पर्फेक्ट मान्छे बनेपछि त्यो मैले अघि नै भनिसकेँ, जीवन र जगतलाई एकदमै सूक्ष्म रूपले मैले पनि बुझ्न बाँकी छ नि, कोही पनि पर्फेक्ट हुँदैन। भनेपछि यो उमेरबाट 30-35 पुग्दाखेरि जति बुझ्छ नि, अब हाइलाइट होला मान्छे 20-22 वर्षमा, तर उसले मेरो समाजको मान्छे, मेरो देशको मान्छे, मेरो छिमेकी मान्छे, मेरा वरपर भएका अशक्तहरू, त्यो मान्छेसँग कसरी उ गर्ने, त्यो मान्छेसँग कसरी उसको जीवनलाई कसरी हेल्प गर्न सकिन्छ त्यो हुनुपर्छ, त्यो भित्रैदेखि त्यो आउन सक्नुपर्छ। अनि म आफ्नै घरभित्र आफ्नै प्यारेन्ट्सहरूसँग, आफ्ना आफन्तहरूसँग, आफ्ना साथीभाइहरूसँग, मान्छेको जीवन त छोटो छ, त्यहीभित्र पनि सबैसँग कसरी, त्यो केही पनि होइन है जीवन, जति ठुलो भए पनि जति सानो, यो सन्यासी भन्छ नि, सन्यासी भनेको सुन र माटोलाई बराबर देख्न सक्नुपर्छ। आर्टिस्ट पनि त्यही हो, एकदमै ठुलो मान्छेलाई र रिक्सा चलाउने सामान्य लेबर काम गर्ने मान्छेलाई बराबर देख्न सक्ने त्यो मेन्टालिटी बनाउन सक्यो भने बल्ल त्यो कलाकार बनिन्छ। त्यत्तिकै टेलिभिजनमा आएर, इन्टरभ्यूमा आएर, ठुलो पर्दामा आएर त्यो कलाकार देखिएको कलाकार बन्दैन। त्यो त्यो यति धेरै गुण हुनुपर्छ नि आर्टिस्टमा।
पक्कै पनि। र उहाँले भनिराख्दाखेरि अहिले हाम्रो मुन्नीजी चाहिँ, मुन्नी नै भनौँ भन्दा सजिलो छ, त्यही भएर धेरै मिडियामा बुवाका यही कुराहरूले गर्दाखेरि आउनु नखोज्नु भएको।
त्यस्तो होइन, त्यो त बाबाहरूले त्यस्तो केही त भन्नुभएको थिएन, तर पर्सनली चाहिँ मैले अघि नै भनेँ नि मलाई काम देखाउनु छ। अब बिस्तारै मैले भन्नुपर्ने कुराहरू भनिसकेको थिएँ नि त, त्यही भएर अनि काम चाहिँ देखाऊँ न पहिला, अनि त्यसपछि त्यो जान्ने बुझ्ने कुरा त काम देखिएपछि भइहाल्छ जस्तो लाग्छ क्या।
जस्तो बुवाको के कुराबाट चाहिँ बढी प्रभावित हुनुहुन्थ्यो? एक्टिङ पनि हेर्नुभयो होला, फिल्महरू हेर्नुभयो, उहाँले चाहिँ किताबहरू पनि लेख्नु भएको छ, के कुराले चाहिँ बढी तपाईँलाई एकदम टच गर्छ?
बाबाको हार्डवर्क र प्यासन भनौँ न, अब त्यो बिहानै 4 बजी उठेर त्यो जिम गर्ने, भोकलको रियाज गर्ने, अनि जे पनि भ्याउने क्या, डान्स क्लास जान भ्याउने, सबै कुरा त्यो ब्यालेन्स के लाइफमा, त्यो सबै कुरा ब्यालेन्स, त्यसको साथसाथै लेख्न पनि भ्याउने, अनि कस्तो टाइम म्यानेजमेन्ट अनि हार्डवर्क त भनिहालेँ, त्यो एकदमै त्यो थियो।
अहिले अब अलि बढी काठमाडौँमा व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। चितवन आउने क्रममा चाहिँ अब बुवा परिवारै अब चितवनै छ तपाईँको त है, त्यो भएको हिसाबले चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
म त I think 5 months पछि आएको थियो है, अलि ग्यापमै आएँ, किनभने अब उता पढाइ पनि पढिरहेछ अनि ड्रामा भयो, अनि त्यस्तै त्यस्तै भएर अलि कम नै चितवन आइन्छ।
अब त छोरीलाई अलि भेट्न पनि गाह्रो हुने हो कि जस्तो भएको छ कि छैन?
होइन, म नै काठमाडौँ जान पनि म महिनामा एक दुईचोटि पुग्थेँ। आजकल चाहिँ म नै अलिकति म पनि ग्याप भयो। अनि उसलाई अब तिजमा दिदीलाई आमालाई उसलाई सँगै आउने भने यो खुट्टा अस्ति सुटिङको सिलसिलामा अलिकति लिगामेन्टमा त्यो इफेक्ट परेको हुनाले अब घरमै आएर 9-10 दिन रेस्ट गर, किन काठमाडौँमा अलिकति अप्ठ्यारो पनि हुन्छ, घरमा भएपछि अलिकति फ्रेस पनि भयो, त्यो हिसाबले घरै आयो।
घर आइराख्दाखेरि चाहिँ अलि अलिक एकदम फ्री भए जस्तो लागेको छ कि के छ?
अभियसली एकदमै त्यो घरमै त्यो घरकै खाने, त्यो घरमै त्यो आफ्नै बेडमा सुत्न पाउँदा त अलिकति आहै आहा जस्तै हुन्छ।
ए हजुर, खुसी चाहिँ काममा गइराख्दाखेरि हुन्छ कि अलिक फ्री हुँदाखेरि लाग्छ तपाईँलाई?
म त आत्तिन्छु जब, अब अहिले पनि हिजो पनि म आफै आत्तिरहेको थिएँ। अब कति हुन्छ नि कस्तो केही अनप्रोडक्टिभ, केही पनि काम नगरेको जस्तो फिल भयो भने मैले हिजो बाबालाई कम्प्लेनै गरिरहेको थिएँ नि, बाबाले होइन तिमी तपाईँ बिरामी भएर रेस्ट गर्न आएको, मान्छेहरू कति 2-3 वर्ष, म 2-3 वर्ष त बेड रेस्ट गरेको छु, तिमी किन एक दिनमै आत्तिएको भनेर भन्नुभएको थियो। तर काम गर्दाखेरि चाहिँ बढी खुसी हुन्छ भनौँ।
जति चर्चा अहिले उचाइमा हुनुहुन्छ, यो उचाइलाई चाहिँ डाउन हुन नदिनुको लागि चाहिँ के गर्नु पर्ला बहिनीले?
होइन, आफ्नो त्यो एक्टिङमा, भोकलमा, डान्समा आफ्नो कर्म हो नि, त्यसलाई फिनिसिङ दिँदै जानुपर्छ। अनि मान्छेसँग व्यवहार हो सबभन्दा ठुलो कुरो। तपाईँले कोही मान्छेको नि चित्त दुखाउनु भएन, मन दुखाउनु भएन, पहिला कुरो सबै पहिला नै डिक्लियर गर्नुपर्छ। खेल्न जाँदाखेरि के हो आफ्नो मागहरू पहिल्यै राख्ने, त्यो बिचमा ग्याप राखेर काम गऱ्यो भने त्यसमा त्यसले मनमुटाव ल्याउँछ। इन्डस्ट्री सानो छ नि त, कति कलाकारहरू मैले त्यो 48 सालदेखि 50 सालदेखि कति हिरोहरूको त्यो नराम्रो व्यवहारले मान्छेले ए यो त अप्ठ्यारो छ हिरो, त्यसलाई लिनु हुँदैन, त्यो सजिलो छ, कम्फर्टेबल छ, उसलाई लिनु, यो डिरेक्टर यस्तो त्यो, हामीलाई त त्यो सानो छ काठमाडौँ, त्यो नेपालको इन्डस्ट्री, सबैको कुरो एकदमै थाहा भइहाल्छ। त्यही भएर छोरीलाई त्यो इन्डस्ट्री सानो छ छोरो, मार्केट सानो हो नेपालको, अब त्यो एकदमै इजिली सबैसँग बुझिएर जोगिएर होसियार भएर र बुद्धि पुर्याएर घमण्ड पनि गर्नु हुँदैन र साह्रै लो उसमा नि प्रोफाइलमा पनि बस्नु हुँदैन, एकदम मेन्टेन गर्नुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा ठुलोलाई सानोलाई नि माया गर्नुपर्छ, आफ्नो साथीहरूसँग मिल्नुपर्छ, अरूलाई पनि सजिलो भइदिनुपर्छ आफू। त्यो भयो भने सबैले माया गर्नुहुन्छ, सबैले मैले भनिरहेको छु, त्यो सल्लाह सुझाव दिइरहेको छु।
हामी अन्त्य अन्त्यतिर पनि छौँ, छुट्याउने क्रममा पनि छौँ। फिल्मभन्दा बाहेक तपाईँको छोरीले, हाम्रो चाहिँ भाषामा मुन्नीजीले चाहिँ होइन, के गर्न चाहिँ मन पराउनुहुन्छ फिल्मभन्दा बाहेक? अब पारिवारिक कुरालाई जोड्न मात्र खोजेँ क्या, घरमा भनौँ न,
उसले अब पढ्ने, जस्तो किताबहरू पढ्ने, ऊ अलिकति अब यो खानासाना बनाउने यिनीहरूमा चाहिँ अलिकति कमजोर छ। मैले भनिरहेको त्यो काम चाहिँ गर्नुपर्छ है छोरी, किन जो जहाँ बसे पनि त्यो काम चाहिँ आफ्नो त्यो सरसफाइ र खाना बनाउने काम चाहिँ उसले गर्दैन, त्यो चाहिँ
धेरै वर्ष बाहिर भएर हो कि अल्छी नै गर्ने त्यसमा चाहिँ?
अलिकति अल्छी नै गर्ने हो। त्यो चाहिँ काम गर्नुपर्छ। जहाँ गए पनि अलिकति हेल्प हुन्छ नि मान्छेलाई, आफूले पछि जीवन त आफूले नि भोग्नुपर्छ नि, बुवा आमाहरू सबै सँगै हुँदैन, त्यो जीवन त आफूले भोग्दै जाने हो। अब त्यो आफ्नो बच्चा बच्ची होला पछि आफूले म्यानेज गर्नुपर्ने, आफूले सम्हाल्न पर्ने घर परिवार, अब त्यो यो भएपछि अब त्यो पकाउनु आफूले खाना नि पकाउनुपर्छ नि, सिक्नु
खाना त अनिवार्य रूपमा पकाउनु पऱ्यो, पछि पकाइदिने मान्छे सबै हुन्छन् भने श्रीमानले त आजकल नपकाउनु पकाउँदैन,
श्रीमानले पनि पकाइदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि बाँडीचुँडी हुन्छ
त्यो फेरि महिला शोषण हुन आउला फेरि।
होइन, त्यसो होइन। कस्तो आजकल भनेको श्रीमानको फुर्सद हुँदा श्रीमानले, श्रीमतीको पनि फुर्सद हुँदा श्रीमतीले त पकाउनु पऱ्यो नि, श्रीमानलाई मात्रै पका भन्न त भएन नि त। त्यो बाँडी काम ब्यालेन्समा जानुपर्छ सबै।
ल अब एकदम तपाईँले पकाउन चाहिँ सिक्नुपर्ने भयो। अनि अरू भनौँ न परिवारका अन्य सदस्यसँग अब दिदी भाइ होइन सँग कतिको झगडा गर्नुहुन्छ? उहाँलाई सोध्यो भने त नाइ भन्नु होला कि त्यस्तो गर्नु
होइन होइन गर्दैन उसले, किन अहिले व्यवहारिक धेरै छ, अरू कुरो त धेरै नै बुझ्छ, भाइ बहिनीहरूलाई साह्रै माया गर्छ, सबैसँग ऊ नै अब साथीभाइहरूसँग पनि मिल्ने उसको त्यो खुबी चाहिँ छ।
भनेपछि कतिको फ्रेङ्कली बोल्नुहुन्छ कि लजाउनुहुन्छ कि के गर्नुहुन्छ र आफन्तहरू भेटिराख्दाखेरि?
होइन, उसको त्यो सानैबाट कन्फिडेन्स लेभल बढेको हो। किन म धेरै उसमा काम गऱ्यौँ नि त हामी, त्यो ग्रुपमै काम गऱ्यौँ, बच्चैबाट। अब त्यो कम्पिटिसनहरूमा भाग लिने, त्यो ब्युटी कन्टेस्टहरूमा भाग लिने, सबै त्यो बच्चैबाट बोल्ने, नाटक गर्ने, बोल्न लगाउने हुँदाखेरि उसलाई त्यो हेजिटेसन चाहिँ छैन।
तपाईँलाई चाहिँ यो फिल्म बाहेक अरू केमा रुचि लाग्छ? अब भनौँ न रुचि पनि कसैको सिनेमा हेर्ने, घुम्न जाने हुनसक्छ, तपाईँको रुचि चाहिँ के छ फिल्म बाहेक अथवा यो मिडिया मतलब यो कलाकारिता बाहेक भनौँ?
कलाकारिता बाहेक केही पनि छैन। मलाई ट्राभलिङ पनि मलाई कला त्यति एक्टिङ, सिङ्गिङ, डान्स भन्दा मैले भने मलाई त्यो अरू पढ्न चाहिँ मनपर्छ है, अलिकति मुभी त्यस्तो त हेर्न मनपर्छ, तर त्यो पनि त एउटा कलाकार, त्यो कला नै हो नि त त्यो पनि। त्यही भएर मलाई अब ट्राभलिङ पनि साथीहरू अब मेरै एजको मान्छेहरू चाहिँ एकदमै ट्राभलिङ एकदमै त्यो गर्नुहुन्छ नि, मलाई चाहिँ बरु नाच्नै पाए भए, गाउनै पाए भए, एक्टिङै गर्न पाए भए त्यस्तो त्यति नै हो भन्दा हुन्छ, त्योभन्दा बढी चाहिँ छैनै होला जस्तो लाग्छ।
ओके, हामी अन्त्यतिर आइसकेका छौँ, लामो भइसकेको छ कुराकानी, अब यसलाई छुट्याउँ होला है। र अन्तमा बुवाबाटै जान चाहन्छु, अब छोरी कुन रूपमा अगाडि बढिदियोस्, कसरी अगाडि बढिदियोस् भनेर चाहिँ यो धेरै त जोडिसकेको छ, तैपनि अन्त्यमा जाँदा जाँदै अनि आम हामीलाई जो दर्शकबिनले हेरिराख्नु भएको छ के भन्नुहुन्छ र नानीलाई सुझाव पनि के दिनुहुन्छ?
अब यो उमेर अब बिस्तारै बिस्तारै क्रिएटिभ काम पनि, लेख्नेतिर पनि, त्यो डिरेक्सनतिर पनि, त्यो अस्ति मैले अलिकति हामीले यहाँ सल्लाह एउटा स्क्रिप्ट तयार गरौँ नि त, र त्यो मैले त्यो त्यतातिर सिनतिर पनि अब त्यो एक्टिङ, डान्स, सिङ्गिङहरूको त धेरै कुरो बुझिसकेको छ। त्योभन्दा स्क्रिप्टिङतिर कसरी काम गर्ने, मैले त्यही लेख्ने भएको हुनाले स्टोरीहरू टेलिङ कसरी गर्ने, अनि आलङ्कारिक कसरी बनाउने गीतहरूलाई, त्यसको महत्त्व के हुन्छ साहित्यमा, त्यो अलिकति डेप्थमा लगेर भोलि समाजलाई केही दिन सक्ने बनोस् मेरो छोरी।
त्यही भन्न चाहनुहुन्छ। ओके मुन्नीजी, अब हामी अन्त्यतिर भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले तपाईँलाई आम दर्शक महानुभावहरूले कसरी अगाडि बढेको देख्न पाउनुहुन्छ र के भन्न चाहनुहुन्छ?
यही कलाकारिताभित्र नै हो, जे गरे पनि, जस्तो गरे पनि, नाचेर हुन्छ कि गाएर हुन्छ कि एक्टिङ गरेर हुन्छ कि, कलाकारिताभित्र नै देख्न पाउनुहुन्छ।
दुवैजनालाई हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
नमस्ते, हाम्रो पनि घरसम्म आएर तपाईँहरूले दुःख पाउनुभयो, अलिकति ऊ बिरामी भएको कारणले गर्दाखेरि नेक्स्ट टाइम चाहिँ स्टुडियोसम्म आएर गफ गफ गरौँला।
Thank you so much. Hi,
हस् त, मेरो तर्फबाट धन्यवाद सबैलाई, हेर्ने अडियन्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
thank you.
धन्यवाद। हामीले आजको यो विशेष कार्यक्रममा कुराकानी गऱ्यौँ प्रियना आचार्य, जो मुन्नी नामले चर्चित हुनुहुन्छ, उहाँसँग र उहाँको बुवा पुष्पा आचार्यज्यूसँग चितवन भरतपुरमा रहेको उहाँको घरमा नै आएर खास गरी हामीले यो श्रृङ्खलामा बुवा पनि निकै वर्ष भयो कलाकारिता क्षेत्रमा लाग्नु भएको र उहाँले धेरै चलचित्रहरू पनि खेलिसक्नु भएको छ, आफै स्क्रिप्ट पनि लेख्नुहुन्छ, नाटक लेख्नुहुन्छ, पुस्तकहरू पनि प्रकाशित छन्। आफैमा पनि यो कलाकारिताको बारेमा धेरै ज्ञान छ र उहाँले आफ्नो छोरीलाई पनि धेरै कुरा चाहिँ यो कलाकारिताको बारेमा जानकारी दिनुभएको रहेछ। अन्य कुराहरू पनि हामीले जोडि नै हाल्यौँ। आगामी श्रृङ्खलामा पनि यस्तै यस्तै विषयवस्तुलाई जोड्दै जानेछौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद। कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा।